मन परे भोट देऊ क्यारे, मन नपरे नदेऊ भन्छ एउटा चटके। अर्को चटके घरि चिया पकाएर, जेरी पेलेर, उखुको लाक्रो बोकेर सफारीमा चढेर भोट पट्याउन खोज्छ। यी दुई चटके, एकजना महावीर पुन चुनाव जिते, एकजना ऋषि धमला चुनाव हारे। यसका कारणहरूबारे बताउँ। नमस्कार। दिइरहनेले जहिले पनि जितिरहन्छ, लिइरहनेले जहिले पनि हारिरहन्छ। यो कुरा चरितार्थ भएको छ। महावीर पुन अमेरिकाको आफ्नो अवसरलाई छाड्दै नेपालमा आएर दुर्गम रिमोट एरियामा वायरलेस इन्टरनेट विस्तार गरेर 200 वटा भन्दा बढी गाउँलाई इन्टरनेटयुक्त तथा के गरे कम्प्युटर शिक्षा अगाडि बढाए। त्यो मात्र नभएर देशलाई प्रविधितिर, यान्त्रिकरणतिर लानुपर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्र गठन गरे। त्यो मात्र नभएर थन्किरहेको वीरगञ्ज कृषि औजार केन्द्रलाई सञ्चालनको लागि सधैँ लागि परिरहे। त्यो मात्र नभएर लट्रीमा परेको शिक्षा मन्त्री मार्फत देशलाई आधुनिकीकरणतिर, वैज्ञानिकीकरणतिर, प्रविधिकरणतिर लानुपर्छ भनेर शिक्षा ऐन नियमावली विभिन्न कानुनहरू बनाउन प्रयास गरिरहे र उनले सधैँ देश र जनतालाई दिइ नै रहे। तर उनीमा म्याग्दीको जनता, नेपाली जनताले उनी बुढो भए तापनि गर्न सक्छन्, उनी प्रविधिसँग नजिक छन् भनेर उसलाई विश्वास गरेर उनी भ्रष्टाचार गर्दैनन् भनेर चाहिँ म्याग्दीको जनताले उनलाई पुरस्कृत गरेर पठाए भनेदेखि यता ओखलढुङ्गाबाट 500 रुपैयाँ लिएर काठमाडौँ छिरेका ऋषि धमलाले पत्रकारितामा काम गर्दै करोडौँ पुँजी सङ्कलन गरेर जम्मा गरेर करोडौँको टेलिभिजन, रेडियो स्टेसन सञ्चालन गरे र हाई क्लास लेभलको लाइफ स्ट्यान्डर्ड जिरहे र उनीले के गरे नेपालीमा प्रजातन्त्र ल्याउन, गणतन्त्रमा ल्याउन पत्रकारिता जगतबाट दिएको योगदान आफ्नो ठाउँमा होला, तर उहाँको लाइफ स्टाइल, उहाँले सङ्कलन गरेको करोडौँ सम्पत्तिले चाहिँ उनी दिइरहनेमा भन्दा पनि लिइरहनेमा दर्ज भएका छन्। यसर्थ उनी पराजित भए।